नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
आज मिति 2082 साल असार 3 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -3.90 अंकले बजार घटेर 2654.75 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.14 प्रतिशतले बजारमा गिरावट आएको छ। आज दिनभरिको कारोबारबाट 99वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाएका छन् भने 148वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा प्योर इनर्जी, बीपीसीएल, एसएल, बीएसएल, UR, BSDC रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनीमा जीएमएलआई, एनएबीबीसी, सिन्धु, क्रिस्ट र ओएचएल रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनीहरूमा एसएचपिसी, बीपीसीएल, एनजीपीएल, राधी र एसएचएल रहेका छन्। टप भोल्युमबाट हेर्ने हो भने एसएचपिसी, एनजीपीएल, बीबीसीएल र एसएचएल र युपीसीएल रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा हेर्ने हो भने बीपीसीएल, एसएचपिसी, एनजीपीएल, एसएचएल र एकेपीएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 7 अर्ब 65 करोड 32 लाख 49,312.89 को टर्नओभर आएको छ भने 1 करोड 64 लाख 775 सेयर ट्रेडहरू भएका छन्। त्यसै गरेर 70,077 ट्रान्जिसन भएको छ भने दिनभरिको कारोबारबाट 306वटा कम्पनीको ट्रेड भएको छ। आज दिनभरिको कारोबारबाट सब इन्डेक्सहरूमा हेर्नुहुन्छ भने हाइड्रो पावर 0.27 पर्सेन्टले चेन्ज भएको छ भने माइक्रो फाइनान्स 1.10 प्रतिशतले वृद्धि भएको छ। अरू सबै घटेका छन् भने सबैभन्दा धेरै घट्नेमा हिजो होटल बढेको थियो भने आज घटाइ पनि होटल सेक्टरकै रहेको छ। आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो बन्यो त एकचोटि हामीले नेप्से चार्टलाई एनालाइज गर्नेछौँ। बिहान सुरुको 11 बजे देखिबाट बजार बढेर 11 बजेर 24 मिनटसम्म एउटा राम्रो वृद्धि भएको थियो। त्यसपछि कन्टिन्यू 12 बजेर 10 मिनटसम्म गिरावट आयो। त्यसपछि जब हायर लो कन्फर्म गरेर बजार बढिरहेको थियो, यहाँ हेर्नुहुन्छ भने भोल्युम पनि त्यसपछि एउटा थोरै राम्रो आउँछ कि भन्ने थियो। जब 1 बजेर 5 मिनट गयो त्यसपछि एग्रेसिभ सेलरहरू आएर बजारलाई दबाब गर्यो। तर जब 2 बजेर 18 मिनट गयो त्यसपछि तपाईँले तल हेर्नुहुन्छ भने एभरेज भोल्युम भन्दा पनि माथि, जब यो लाइन भन्दा हेर्नुहोस् त माथि प्रत्येकचोटिको एभरेज भोल्युम भन्दा माथि गएर अन्तिममा टर्नओभर आएको छ। यसले के देखाउँछ भन्दा बजार बढेको छ, भोल्युम पनि बढेको छ भने बजार त्यति घट्नलाई चाहिँ त्यति दबाब छैन। सेलरहरूले जति दबाब घटाउन खोजेन ठुलो भोल्युमबाट घटेको छैन, घट्दा भोल्युम पनि त्यति धेरै आएको छैन भने बढ्दा भोल्युम आएको छ भने पक्का बजार बढ्छ नै भन्ने एउटा विश्वास गर्नुपर्छ। यसैलाई आवरली रूपबाट हेर्नुहुन्छ भने तपाईँ नेप्सेलाई आवरली रूपबाट हेर्नुहुन्छ भने पूर्ण रूपमा साइडवेजमा छ, एउटा सपोर्टेड जोनमा छ, स्ट्रङ जोनमै छ। हेर्नुहोस् कति घन्टादेखि यही एरियामा बढ्न खोजेछ, फेरि आएछ, यही यो एरियामा फेरि बढ्यो, छ माथि गयो फेरि आयो, तर यो एरियाभन्दा तल जान खोजेको पनि छैन र जाला जस्तो पनि देखिएको छैन। त्यही भएर हेर्नुहुन्छ भने यी अन्तिमको आवरमा भोल्युम पनि बढी आएको छ। आजको पहिलो आवर, दोस्रो आवर र तेस्रो आवरमा भन्दा अन्तिम आवरमा बढी भोल्युम आएको छ। त्यही भएर बजार घट्छ भने त्यति देखाउँदैन। आलुबाट अलि डेली क्यान्डललाई हेर्नुहुन्छ भने एउटा लोवर स्याडो पनि बनाएको छ, अप्पर स्याडो पनि बनाएको छ। अब यो एरियामा आएर बजार घट्छ जस्तो त्यति देखिएको छैन। अब यो एरियाबाट माथि नै जान्छ, यो ठाउँमा आएर मान्छेहरू बेच्न त्यति इन्ट्रेस्ट छैनन् भन्ने देखाइरहेको छ। जति बजार घट्छ बायरहरू एक्टिभ भएर उ गरेको देखिएको छ। जुन मैले तपाईँलाई यो चार्ट जुन ट्रायङ्गलहरू जो बनाएको छु तलबाट यो एरियासम्म जहाँसम्म छोएर यो लाइनलाई अथवा यो लाइनको नजिकैबाट कतैबाट।
पनि फर्किन्छ भन्ने लागिरहेको छ। अब तपाईहरुलाई मैले डेली बनाउँदै आएको यो कतै पनि एउटा एरियाबाट यो अथवा एउटा सानो स्विम मात्र आएर यसरी पनि जान सक्छ, बजारले यो प्याटर्नमा पनि जान सक्छ। त्यही भएर यदि यो प्याटर्नमा गएन भने फेरि तल पनि आउन सक्छ, तल आयो भने पनि धेरै तल आउने जस्तो देखिन्न। यही लेभलमा नै यही सपोर्ट भएको हुनाले अहिले हामीले गुमाउने भन्दा कमाउने धेरै बढी हुन्छ भन्ने मेरो विश्वास छ। अहिले तपाईहरुले नेप्से चार्ट अनुसार हेर्ने हो भने अहिले बेच्ने समय होइन, एकुमुलेसनै समय हो। यो हेर्नुहोस् यहाँ 4 दिनसम्म लगातार एकुमुलेसन भएको छ, एउटै ठाउँमा भएको छ। त्यही हुनाले यो डिस्ट्रिब्युट एरिया भन्दा नि एकुमुलेसन एरिया हो। तपाईले त्यही अनुसारले नबेच्नु होला, सकेसम्म सक्नुहुन्छ किन्नुहुन्छ, होइन भने होल्ड गरेर बस्नु। हामीले डेली बेसबाट हेर्ने हो भने, हामीले डेमा हेर्ने हो भने हामीले योसम्म हामीले यहाँसम्म जान सक्छ भन्ने एनालाइज गरेका थियौँ। यो एरियासम्म हामीले जान्छ भनेर प्रत्येक दिन हामीले हेर्छौँ, तर ढिलो छिटो यहाँसम्म जाने हो। तर जहाँबाट आएर फर्केर यो यहाँ गएको छ, यो साइडेज हुनु स्वाभाविक हो। एक दुई दिन यो बजारले यहाँबाट सुरु भएर एक दुई दिन यता यता जता जसरी गए पनि जाने यही एरिया नै हो, यही एरियासम्मै पुग्छ भन्ने मेरो एउटा विश्वास छ। त्यही भएर अब यो मेरो 15 दिनभित्र जहाँसम्म 15-20 दिनभित्र नै यो 2783सम्म एउटा स्विम आउँछ भन्ने मेरो एउटा विश्वास लागेको छ। हेरौँ यो विश्वास कतिको हुन्छ। त्यही भएर तपाईहरुले अहिलेको एरियालाई बेच्नुभन्दा नि किन्ने अवसर हो। यो साइडवेज छ, बटममा आएर साइडवेज हुनु भनेको बजार माथि जानु नै हो भनेर बुझेर त्यही अनुसारले तपाईँले आफ्नो स्ट्राटेजी बनाउनु होला। र यो नेप्से यो हुँदै गर्दाखेरि कुनै कम्पनीमा तपाईँलाई बढी प्रफिट छ, रेजिस्टेन्स जोनमा पुगिसकेका छन् कम्पनीहरू भने त्यस्ता कम्पनीबाट तपाईँहरूले प्रफिट बुक गर्न चाहिँ भुल्नु हुँदैन। फेरि नेप्से बढ्दैछ भनेर तपाईँका सबै कम्पनीहरू बढ्छन् भन्ने हुँदैन, त्यसलाई चाहिँ तपाईँले इन्भेस्टमेन्ट चेन्ज चाहिँ गर्नुपर्छ बेला बेलामा। दिनभरिको हाम्रो नेप्सेको अपडेटपछि सबैभन्दा धेरै बढेको माइक्रो छ। माइक्रोमा एउटा राम्रो आएको छ। चाहमालाई मैले योभन्दा 2 दिन पहिल्यैबाट तपाईँलाई भन्दै गरेका भिडियोहरू तपाईँले हेर्नुभएको छ, फलो गर्नुभएको छ भने आज तपाईँहरूले एउटा हुन्छ माइक्रोमा जब यो पछि यस्तो चार्ट बनिसकेपछि मैले अब बढ्छ है तपाईँहरूले किन्नुहोस् भनेर मैले अस्ति यो रातो क्यान्डल बन्दैखेरि तपाईँलाई यो रातो क्यान्डल बन्दैखेर तपाईँले बाई गर्नुहोस् भनेको छु। आजभन्दा 3टा भिडियो अगाडिको हेर्नुभयो भने तपाईँ बुझ्नुहुन्छ। र यदि त्यतिखेर इन्भेस्ट गरेको हुनुहुन्थ्यो भने आज 5-7% प्राय गरेर स्टकहरूमा 5-7% बढेका छन्। र कस्ता स्टक किन्ने भनेर पनि मैले त्यहाँ बताएको थिएँ। र आज हेर्नुहुन्छ भने यो एरियालाई पुरै भोल्युमले सहित पहिलो एउटा जोनलाई चाहिँ एउटा ब्रेकआउट गरेको छ। यसमा पोजिटिभ माहौल छ। यदि यसलाई नै अब यसलाई यदि यहाँ बढेको खण्डमा पहिलो यहाँ एउटा सामान्य रूपबाट यो ठाउँमा आए पनि त्यति ठुलो नआउला, नत्र यहाँसम्म चाहिँ पुग्ने देखिन्छ। त्यही भएर यो पोजिटिभ छ। यो एउटा स्विमले यहाँ गएर कतिको रियाक्ट गर्छ त्यो हेर्न बाँकी छ। होइन भने भोलि आजको क्लोजिङ भन्दा अथवा आजको हाई भन्दा माथि गएर क्लोज भयो भने धेरै राम्रो हुनेछ। भोल्युम पनि आएको छ, मान्छेहरू धेरै इन्ट्रेस्ट पनि भएका छन्। त्यही अनुसारले तपाईँहरूले माइक्रोलाई पहिलो प्राथमिकता राखेर आफूथिम छ भने पनि अहिले हतार गरेर बेच्नु पर्दैन, यो जोनमा बेच्ने जोन होइन। त्यसरी तपाईँले आफ्नो योजना बनाउनु होला। हाइड्रो त मैले हिजै पनि भनिरहेको छु, हिजोको भिडियो हेर्नुभएको थियो भने तपाईँले राम्रोसँग बुझ्नुहुन्थ्यो। हाइड्रो धेरै तल घट्दैन, धेरैले यहाँसम्म आउँछ भन्ने कुरा थिए। मैले अन्तिम त यहाँसम्म त आउला, आउन सक्छ, तर हाइड्रो अहिले घट्ने समय होइन। यो एरिया भनेको साइडवेज एरिया हो। यहाँ र दुई चारवटा क्यान्डल साइडवेजमा बस्दैखेरि हामी डराएर बेच्नु हुँदैन। यो एरियाभन्दा तल क्लोज हुन्छ भने तपाईँले बेच्न पनि हुन्छ भनेर मैले अस्ति पनि भनेकै छु। जबसम्म यो एरियाभन्दा तलको यो एरियाभन्दा तल क्लोज हुँदैन तबसम्म हाइड्रोलाई तपाईँले करेक्सन नबन्नु होला। साइडवेज हो, यो एरियामा पुगेर यतिको बन्नु स्वाभाविक हो। तर तपाईँहरूले यदि आजको लोभन्दा तल क्लोज हुन्थ्यो भने तपाईँको सेलिङ नै हो, सबै सेलिङ हो। प्रफिट बुक चाहिँ गर्नुपर्छ है। यो एरियामा आएर तपाईँले प्रफिट बुक गर्नु न, यहाँ इन्भेस्ट गर्नुहुन्छ भने कहिले पनि फेरि कमाउन पनि सक्नुहुन्न, क्लियर कुरा हो। यस्तो जोनमा आइसकेपछि यहाँ इन्भेस्ट गरेको मान्छेले यो ठाउँमा आउँदाखेरि पनि प्रफिट बुक गर्न सक्दैन भने कमाउन सक्दैन। त्यही भएर यो प्रफिट बुक यहाँ भएको छ। अब यहाँ पुराना लगानीकर्ताहरूलाई निकालेर नयाँ लगानीकर्ताहरूले अब यहाँबाट माथि लिएर जाने हो। फेरि यहाँ बेचेका लगानीकर्तालाई यो ब्रेकआउटमा फेरि किन्नु, किन यो एरियामा फेरि उहाँहरू गएर किन्नुहुन्छ। त्यही अनुसारले हाम्रो स्ट्राटेजी हुन्छ। अब यहाँ किनेका साथीहरूले माथि बेच्न पाउनुहुनेछ। यदि यहाँबाट यो ब्रेक भयो भने, ब्रेकआउट भयो भने यहाँसम्म पुग्ने देखिन्छ। ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने यो पनि हिजोको क्यान्डल धेरै तलमाथि भएको रहेछ। यसको अहिले भर्खरै त्यति राम्रो कुनै चार्ट प्याटर्न बनाएको छैन। पोजिटिभ नेगेटिभ भन्दा नि पोजिटिभ त्यति राम्रो क्लियर रूपबाट भएको छैन। तर यो पनि अब धेरै घटेको छैन, यही एरियासम्म हो घट्ने भनेको। यो एरियालाई छुँदाखेरि तपाईँहरू इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। यो एरियासम्म छुँदा स्विम आएर छोयो भने, होइन भने अहिले भर्खर यस्तो प्याटर्न यसको क्लियर देखिएन। यसको चार्ट पनि यो एरियामा आएर सर्ट टर्म छ, धेरै त्यति राम्रो पोजिटिभ चार्ट त त्यति छैन, तर यो एरियाभन्दा तल यदि बसेन भने यसको पनि बल्ल राम्रो बन्नेछ। यो एरियाभन्दा माथि गयो भने अदर सेक्टर छ, अदर सेक्टरले हायर लो लो हायर लो र कन्फर्म गर्न आएको हो कि भन्ने देखिन्छ। योभन्दा जबसम्म योभन्दा माथि रहन्छ तबसम्म हामी डराउनु पर्दैन यसमा। ब्याङ्किङ त मैले भन्दै आएको छु तपाईँलाई, माइक्रो चाहिँ यसमा अपरेटर छ, अपरेटर हुनाले अपरेटर स्टक मात्र बढी बढ्ने अनि अरू राम्रा स्टकहरू पनि नबढ्ने अवस्था भएको हुनाले आज चाहिँ अपरेटर बिनाका स्टक चाहिँ बढेको देखिएछन् दुईटा। एमडीमा पनि त्यति अपरेटर भएर चलाए जस्तो देखिँदैन। केएसबिबिएलमा पनि आज यी दुईटा ब्याङ्कहरू पनि बढेको देखिएको छ, धेरैले नबढे पनि यी दुईटा चार्ट त्यति देखिएका छैनन्। एउटा हायर लो बनाउन चाहिँ आएको देखिन्छ। अब यदि भोलि आज भोलि यदि योभन्दा माथि गएर 590 भन्दा माथि गयो भने राम्रो हुन्छ। एमडिबी पनि एउटा बाइजोनमा जाने देखिन्छ। केएसबिबिएल त्यति यसको चार्ट त्यति क्लियर त्यति देखिएको छैन, तर बढ्ने जस्तो एउटा यत्रो एकुमुलेसन भएर बसेको छ। योभन्दा माथि गयो भने एउटा राम्रो बढ्ने देखिन्छ। ब्याङ्किङ सेक्टर हो, ब्याङ्किङ सेक्टरले योभन्दा तल नै क्लोज गरिसकेको अवस्था छ। मान्छेहरूलाई कतिपय मान्छेहरूले टेक्निकल हेरेर बस्ने साथीहरूले प्रायः स्टप लस पनि गराइसकेको जस्तो देखियो। किन भन्दा योभन्दा तल आएर क्लोज हुनु भनेको स्टप लस हिट गराउनु हो, तर यो जबसम्म योभन्दा लाइन तल आउन तबसम्म मान्छेहरूले हेरिराखेका छन्, यसको लोवरसम्म हेर्न सक्छन्। स्विममा आए पनि मान्छेहरूले त्यति छैन, तर योभन्दा तल आयो भने बजार धेरै तल गिरावट आउने देखिन्छ, यहाँसम्म आउने देखिन्छ। त्यही भएर यो जहाँसम्म यहीँबाट फर्किन्छ। तपाईँले यो बेली भनेको ब्याङ्कमा पनि तपाईँले इन्भेस्ट गर्ने बेला हो। ब्याङ्कमा पनि तपाईँले अब स्टकहरू हेरेर तपाईँले इन्भेस्ट गर्नु होला, किन भन्दा तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो एउटा सपोर्ट जोन पनि छ फेरि यहाँबाट, तर योभन्दा माथिबाटै फर्कियो भने पोजिटिभ हुन्छ। र ब्याङ्कमा पनि अहिले ट्रेडको लागि भन्दा इन्भेस्टको लागि चाहिँ राम्रो समय हो, उपयुक्त समय हो भन्ने लाग्छ मलाई। फाइनान्स हेर्नुहुन्छ भने एउटा माराबजु क्यान्डललाई जबसम्म योभन्दा माथिसम्म हुन्छ तबसम्म हामी भ्यालिडै हुन्छ, त्यति डराउनु पर्दैन। र योभन्दा तल नगिरेको भए स्ट्रङ हुन्थ्यो भन्ने हो। स्ट्रङ त्यति छैन, यसमा एक्टिभली त्यति लागेको छैन, तर अब योभन्दा जबसम्म योभन्दा माराबजुभन्दा माथि हुन्छ तबसम्म हामीले कुनै साइडवेज एरिया मानेर हामीले कारोबार गर्नुपर्ने हुन्छ। होटल सेक्टर हो, होटल सेक्टरमा एउटा राम्रो प्रफिट बुक आएको छ। एउटा जुन ठाउँमा गएर प्रफिट बुक आउनु पर्ने हो त्यही ठाउँमा गएर आएको छ। एउटा क्यान्डल घट्यो भन्दैमा डराउनु पर्दैन इन्भेस्ट गर्ने साथीहरूले। जस्तै यहाँ पनि एउटा माराबजु बनेको थियो, हेर्नु यो माराबजुलाई जसरी दुईटा क्यान्डलले प्रफिट बुक गरायो, तेस्रो क्यान्डलमा यसलाई माथि गरेको थियो। यहाँ पनि सेम त्यही प्याटर्न दोहोरिन्छ भन्ने लाग्छ र यसको घटाइ पनि धेरै तलसम्म नआउला। यसको पनि हेर्नु भने यो एरियासँग मात्र आएको देखियो भने यो पनि यही एरियासम्म मात्र हो, यो एरियासम्म मात्र आएर फर्किन्छ कि भन्ने एउटा मेरो विश्वास छ। किन भन्दा अहिले यो समय भनेको बजार घट्ने हुँदै होइन, त्यही अनुसारले तपाईहरुले योजना बनाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि मेरो युट्युब च्यानललाई जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, आफ्ना चिनेका साथीहरूलाई सेयर गर्नुहोला। मैले तपाईहरुलाई युट्युब सम्बन्धी कसरी चाहिँ हामीले चार्टहरू एनालाइज गर्ने यी सबै कुराहरूको ज्ञान मैले बताउने छु, बताइरहेको पनि छु। आज स्टकका धेरै साथीहरूलाई मैले डेमै सबैलाई फर्काइसकेको हुँदा कुनै पनि स्टकको बारेमा आज मैले गरिनँ। साथीहरूले पठाएका मेसेजहरू सबै मैले रिप्लाई गरिसकेको छु। त्यसैले आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र मैले गरेका कुनै पनि स्टकको बारेमा एउटा आधार मानेर आफूले अध्ययन गरेर मात्र किन्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।